उपलब्ध स्रोत, तपाईँको कार्यान्वयन क्षमता र हाम्रो संस्थागत सीमालाई चाहिँ कम्प्लिटली व्यवस्था गरेको छ जस्तो मलाई लाग्यो। अब राजनीतिक रूपमा भन्नुपर्छ भने आकर्षक छ बजेट, तर व्यवहारमा चाहिँ असम्भव किसिमका प्रतिज्ञाहरू पनि उत्पादन गरेको छ। यद्यपि हामीले त शङ्काको लाभ दिनुपर्ने हो। अब यो बजेटले चाहिँ भोलिको दिनमा सत्तापक्षलाई, सरकारलाई के समस्या हुन्छ भने निकट भविष्यमै यो कुराहरू डेलिभरी गर्न यति डिफिकल्ट देखिन्छ कि जनताले राज्यप्रतिको चाहिँ एउटा ट्रस्ट डेफिसिट चाहिँ जेनेरेट गर्छ भन्ने मलाई शङ्का र डर पनि छ। त्यो वातावरण नबनोस् होइन, सबै कुरा कार्यान्वयन होस् नै भन्छु। तर बजेट विकासको औजार भन्दा पनि राजनीतिक चाहिँ प्रदर्शनको दस्तावेज जस्तो चाहिँ बन्न सक्छ कि भन्ने एउटा सम्भावना देखिराखेको छु। यो विकासको औजार नबनोस्, वास्तवमै कार्यान्वयन भएर सफल दस्तावेज बन्न सकोस्। तर जुन प्रकारको बजेट आएको छ यसले कतै राज्यलाई चाहिँ अहिलेको स्थितिमा चाहिँ अल्पकालीन लोकप्रियतातर्फ मात्र धकेल्ने हो कि भन्ने पनि मैले चाहिँ अवस्था देखेको छु। अल्पकालीन लोकप्रियता होइन, दीर्घकालीन चाहिँ सुधार खोजेको हो नेपाली जनताले यो समयमा जस्तो लाग्छ होइन। र अर्को कुरा बजेट चाहिँ यो बजेट निर्माण यथार्थपरक स्रोत अनुमान होइन, संस्थागत क्षमता मूल्याङ्कन नगरी र प्राथमिकताको चाहिँ कठोर छनौट बिना नै ल्याइएको जस्तो मलाई अनुभूत भयो। अब यस्तो अभ्यासले चाहिँ सार्वजनिक अपेक्षाहरू चाहिँ एकदमै हत्ते बढाउँछ, किनभने हामीलाई सुन्दाखेरि पनि एकदमै कर्णप्रिय नै लागेको थियो। तर सार्वजनिक अपेक्षा अनुरूप चाहिँ परिणाम दिन सकेन भने चाहिँ भोलि जनतामा ठुलो निराशा चाहिँ यसले उत्पन्न गर्न सक्छ। तर यो कुरा नदोहोरियोस्, जुन विगतमा भयो त्यो कुराहरू नदोहोरियोस् होइन। अब अरू भनेको चाहिँ तपाईँको यो चाहिँ सपना बेच्ने माध्यम पनि नबनोस्। र अर्को कुरा चाहिँ हामी एकदमै ऋणमुखी पनि देखिया छौँ। हुन त राज्यलाई अहिलेको हाम्रो स्रोतको अवस्था हेर्दाखेरि ऋण त लिनपर्छ होइन, तर कस्तो हुन्छ भन्दाखेरि ऋण त लिने तर हाम्रो आन्तरिक स्रोततर्फ चाहिँ राज्यले यो सरकारले यो बजेट बनाउँदा ध्यान नदिएको कि जस्तो पनि चिन्ता लाग्यो। र आन्तरिक ऋण जस्तो वैदेशिक ऋण त अलिकति सस्तो हुन्छ त्यसको ब्याज दर, तर आन्तरिक ऋणको चाहिँ वास्तविक चाहिँ एकदमै ठुलो समस्याले हामीलाई, हाम्रो सरकारलाई, हाम्रो देशलाई जकडिसकेको छ। बाह्य ऋण भन्दा पनि अहिलेको समस्या सम्बोधन भनेको आन्तरिक ऋण गर्नुपर्ने हो, त्यो कुरामा देखियो। अब ओभरअल मैले अघि पनि भने जस्तै एकदमै महत्त्वाकांक्षी छ। अब सरकारलाई शङ्काको लाभ दिने हो, तर भोलि कार्यान्वयनको पाटो चाहिँ हामीले निहाल्दै जानु।
मान्यजी, हजुरलाई एउटा क्वेसन सोध्नु, जस्तो यो सरकार, नयाँ सरकारले नयाँ भिजन, नयाँ योजना, युवाहरूलाई व्यवस्थापन गर्ने, यही पनि तपाईँ धेरै बेरोजगार देख्न सक्नुहुन्छ होइन। नयाँ नीति, नयाँ नियम ल्याएर देशलाई नयाँ मोडमा अगाडि बढाउने भनेर जुन छ, यसले यो बजेटले अहिलेका जुन बेरोजगार युवालाई र अहिले जुन सुकुम्बासीलाई र जुन शिक्षालाई उदाहरणीय राम्रो प्रविधिसहितको बनाउने भन्ने नीति जुन पुर्खौँदेखि छ, यी तिनवटा विषयलाई कसरी बजेटमा अगाडि बढाएको छ हजुर?
हजुर, ती कुराहरूलाई त मैले नीति तथा कार्यक्रममै नै यहाँलाई भनेको थिएँ।
हजुर
नीति तथा कार्यक्रममा चाहिँ मैले भने नि आन्तरिक रूपमा चाहिँ स्रोत साधन बढाउने, आन्तरिक रूपमा हाम्रो इन्कम चाहिँ बढाउने विषयमा त नीति तथा कार्यक्रममै केन्द्रित देखिएको थिएन। यो बजेटमा पनि त्यो कुरा चाहिँ अलिकति मिसिङ छ। र शिक्षा जस्तो खेलकुदकै क्षेत्रमा त एकदमै थोरै बजेट छ होइन। श्रम जहाँ चाहिँ युवाको श्रमसँग जोडिएको छ, श्रमलाई पनि एकदमै थोरै बजेट राखिएको छ होइन। त्यसले गर्दाखेरि यो च्यालेन्जिङ नै हुन्छ। र योले एउटा राम्रो पक्ष भनेको ऊर्जा क्षेत्रलाई एकदमै सकारात्मक हिसाबमा बजेट हालिएको छ। अब त्यसको कार्यान्वयन र भोलि त्यसको इफिसियन्सी कस्तो हुन्छ र त्यो क्षेत्रले कस्तो खालको रोजगार सिर्जना गर्छ भन्ने अब यो कार्यान्वयन पक्ष बाँकी नै छ। अहिले हेर्दाखेरि चाहिँ मैले त्यही भने नि, एकदमै भोलिको दिनमा यो डेलिभरी गर्न हाम्रो आन्तरिक रूपमा चाहिँ हाम्रो यथार्थता भन्दा चाहिँ कमी नै हो यो बजेट होइन। हेर्दाखेरि चाहिँ एकदमै ठुलो स्केलको बजेट आएको छ, लगभग 22 खर्बको बजेट आउँदाखेरि आन्तरिक रूपमा हाम्रो क्षमता त कमै हो। त्यसमा पनि तपाईँले चालु पुँजी हेर्नुभयो भने कति पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ जनता भोलि निराश नहोस् र यसले ट्रस्ट डेफिसिट सिर्जना नगरोस्।
माननीयज्यूलाई एउटा क्वेसन, जस्तो अहिले प्रत्येक पालिकामा हामी जान्छौँ, त्यहाँ कस्तो समस्या छ भने प्रत्येक पालिकामा 150जना आएर चाहिँ उहाँहरूले भन्नुहुन्छ हामी सुकुम्बासी हो, सरकारले हामीलाई कसरी व्यवस्थापन गर्छ होइन।
हजुर,
मसँगै धेरैचोटि भेट भएको छ, 150जना भेट हुन्छ होइन। यसलाई जो साँच्चीकै सुकुम्बासी हुनु उहाँहरूलाई नेपाल सरकारले के व्यवस्थापन गर्छ?
अब अहिलेसम्म त प्रष्ट रूपमा उहाँहरूको योजना आएको छैन। उहाँहरूले बजेट अहिले सुनाउँदाखेरि त तुरुन्तै कति महिनामै नै अब होइन व्यवस्थापन गर्ने नै भन्नुभयो, तर यो यति सहज कुरा पनि छैन होइन, किनभने यसमा पनि राज्यको ठुलो स्रोत चाहिन्छ। उहाँहरूलाई उहाँको शिक्षा दीक्षा, उहाँको रोजगारी, वासस्थानदेखि लिएर हरेक कुरा धेरै नै छ। अब उहाँहरूले एकदमै सहज रूपमा प्रस्तुत गर्नुभएको छ, तुरुन्तै हामी गर्छौँ, सहकारी पीडितको पनि हामी पैसा दिन्छौँ, तर राज्यसँग त्यो स्रोत चाहिँ म देख्दिनँ। त्यसले गर्दा यो च्यालेन्जिङ नै रहन्छ।
यसमा सरकारले एकदमै गम्भीरतापूर्वक लिनुपर्छ, किनभने सुकुम्बासीको समस्या काठमाडौँ कुनै प्राइम सिटीमा मात्रै होइन, देशैभरि छ होइन। त्यसले गर्दाखेरि अहिलेको हाम्रो स्रोत साधन र बजेटले त्यसलाई पर्याप्त मात्रामा समेटेको जस्तो मलाई लाग्दैन। भन्न चाहिँ मध्यमवर्गीयलाई चाहिँ अलिकति एड्रेस गरिएको छ भनेर भनिएको छ, अलिकति सहज बनाउनको लागि, तर नीति तथा कार्यक्रम र बजेटको चाहिँ अब चाहिँ कसरी इम्प्लिमेन्टेसनमा जान्छ भन्ने कुरा चाहिँ अब स्पष्ट अहिले भन्न मैले सक्दिनँ।
यो एउटा हजुरलाई मानिन्छ जस्तो एसियन हाइवे छ, यो हामी सबै तपाईँहरू हिँड्नु हामी हिँड्छौँ होइन, तर धेरैको मृत्यु हुन्छ, एकदम जोखिम छ, जाँदा जाँदै खाल्टोभित्रै छिरिन्छ, लापरवाही पनि छ।
हामी पनि हिँड्छौँ,
र नेपाल सरकारले यो एसियन हाइवे जुन हामी मेन रोड छ यसलाई व्यवस्थापन, गुणस्तर, सुरक्षा व्यवस्थापन निर्माण त हुँदैछ तर धेरैको ज्यान गएको छ। यसलाई व्यवस्थापन र गुणस्तर र यो सम्पन्न गरेर नेपाललाई सुखी सम्पन्न र नयाँ यो एसियन हाइवे सम्पन्न गर्ने के व्यवस्था र कहिलेसम्ममा हुन्छ होला यो?
त्यो चाहिँ तपाईँले सरकार पक्षकै माननीयलाई सोध्न पर्यो होइन।
यस्तो विषयमा हजुरले बोलिदिनु सरकार पक्षको
एउटा यसमा चाहिँ यस्तो होइन, म झापाको मान्छे, झापामै एसियन हाइवे बनिराखेको छ, तर त्यहाँनिर एकदमै त्यो मलाई धेरै दीर्घकालीन योजना बन्छ जस्तो लागेन, त्यो टिक्छ जस्तो लागेको छैन। जुन किसिमको चाहिँ तपाईँको खेलाचीपूर्वक त्यहाँ चाहिँ त्यो रोड बनाउँदाखेरि हामी त गाउँले हो नि त, हामीले त देखेको छौँ त्यहाँ कसरी काम भएको छ भनेर। र त्यसले गर्दाखेरि मैले त्यो एसियन हाइवे धेरै सस्टेनेबल हुन्छ जस्तो मलाई लाग्दैन। राज्यले त्यसमा भएका अनियमितताहरू चाहिँ एकपटक राम्रोसँग अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। तपाईँको प्रश्न ठ्याक्कै चाहिँ सत्तापक्षले जवाफ दिनुभयो भने सजिलो हुन्छ मभन्दा, तर उहाँहरूको होइन, हामीले त भन्ने नै हो त्यो बनेको छैन, अपुरो छ, समस्या छ, म त भनिराखेको छु, म त्यही एसियन हाइवेमै बस्ने मान्छे परेँ।
यो त विपक्षलाई सोध्ने प्रश्न हो नि त होइन।
तर एउटा कुरा चाहिँ के थियो भन्दाखेरि रोड सेफ्टीको लागि, रोडहरूको लागि चाहिँ बजेट चाहिँ राम्रै छुट्याइदिनु भएको छ अर्थमन्त्रीज्यूले होइन। यो मैले हेर्दाखेरि रोड मर्मतमा मात्रै 28 अर्बको बजेट छुट्याउनु भएको छ।
यस नयाँ नेपाल
कस्तो रह्यो, प्रारम्भिक प्रतिक्रिया चाहिँ के छ यहाँहरूको बजेटप्रति?
म अलिक पोजिटिभली पहिला सुरुमा कुरा गरौँ। यसले कर प्रणालीमा गरेको परिवर्तनले नेपाली उद्योगी र उत्पादनलाई चाहिँ संरक्षण गर्ने नीति लिएको जस्तो देखिन्छ। आयकरको माध्यम आय भएकाहरूलाई राहत दिएको जस्तो चाहिँ देख्यो चाहिँ के नयाँ चाहिँ यसमा यो छ। अनि तपाईँको खर्च घटाउनको लागि केही निकाय खारेज जुन गर्नु उचित भए पनि त्यसले तर सर्भिस डेलिभरीमा चाहिँ प्रभावित हुन सक्छ कि भन्ने छ। अर्को एनसिसी कम्पनीलाई तपाईँको यो मोडलमा लैजानु पर्ने भन्ने छ नि, कम्पनी मोडलमा लाने भन्ने कुरा, यो चाहिँ तपाईँको 2047 को काङ्ग्रेसको बजेट नीतिमा नै थियो।
कम्पनी मोडेलमा लिएर जानु
त्यसले
तपाईँहरूले गर्न सक्नु भएको थिएन, उहाँहरूले गर्न ट्राई गर्नुभयो।
उहाँहरूले अङ्गीकार गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई कृतज्ञ पनि व्यक्त गर्न चाहन्छु। तर सँगै म के अब एउटा तपाईँको डेटा जस्तै हामीसँग भएको प्रस्तावित बजेटको आकार राष्ट्रिय योजना आयोगले हेर्नुहोस् है, 18.97 तपाईँको खर्बको बजेट सीमा दिएकोमा प्रस्तावित बजेटमा अहिलेको हालको बजेटमा रु 21.24 खर्बको आयो। यो दिएको सीमाभन्दा 12% तपाईँको यो चाहिँ बढी छ। यसमा यसको स्रोतहरूलाई तपाईँको हेर्ने हो भने राजस्वमा 14.05 खर्ब, वैदेशिक ऋणमा 2.47 खर्ब, यो हालसम्मको तपाईँको सबैभन्दा धेरै वैदेशिक ऋण हो। सँगैमा हजुरको हेर्ने हो भने यसलाई सँगैमा हेर्ने हो भने आन्तरिक ऋण हामीसँग जम्मा 4.10 खर्ब मात्र छ। अहिलेसम्मको आन्तरिक र बाह्य ऋणको आकार रु 29.33 खर्ब पुगेको छ। यो बजेटसँग सँगै तपाईँको जम्मा रु 6.57 हुने जुन अहिलेको अवस्थाभन्दा 22.41% बढ्छ। त्यसले गर्दाखेरि प्रत्येक नेपाली नागरिकको टाउकोमा चाहिँ ऋणको भार चाहिँ लगभग 1,20,000 भन्दा बढी पुग्न चाहिँ जान्छ। त्यसले गर्दाखेरि रोज यो रिझाइको लागि तपाईँको बजेटको आकार त ठुलो देखिएको छ, तर राष्ट्रको खर्च गर्ने क्षमता हामीलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ होइन, जसले गर्दा जनताको महत्त्वाकांक्षा चाहिँ बढेको छ। तर यसले कालान्तरमा चाहिँ तपाईँको जनताहरूलाई फेरि नागरिकलाई तपाईँको निरुत्साहित गर्ने खालको बजेट आएको छ होइन। र त्यसले गर्दाखेरि यो हामी भनेर भन्छौँ नि तपाईँको यो आर्थिक रूपमा मात्र खराब नभएर राजनीतिक रूपमा पनि अझ धेरै यो चाहिँ वर्स छ अथवा चुकेको छ भनौँ। यो बेला तपाईँको अहिलेको वर्तमान दुई तिहाईको सरकारलाई, दुई तिहाईको करिब नजिकको सरकारलाई यो सबैभन्दा ठुलो अवसर पनि थियो, अपर्च्युनिटी पनि हो। तर आर्थिक वृद्धि दर जुन उहाँहरूले प्रक्षेपण गरेको 7% छ पुर्याउनको लागि तपाईँको 657 तपाईँको खर्ब ऋण लिएर 431 अर्ब पुँजीगत खर्च गर्ने प्रस्तावले नै सरकारको प्राथमिकता कस्तो छ भन्ने कुराको त यथार्थ चित्रण गरेको हो।
ऋण लिएर बजेट वितरण गर्ने वितरणमुखी पपुलिस्ट बजेट आयो भन्ने भयो एक लाइन।
एकदम एकदम एकदमै एकदम। त्यसले गर्दाखेरि यसले तपाईँको हामीलाई अझ थप तपाईँको निराशातिर धकेल्छ।
ऋण नलिने भने सरकारले ऋण लियो।
कार्यान्वयन चाहिँ कस्तो होला? अब यो कार्यान्वयनको चाहिँ सम्भावना छ? हामीले अघिल्लो वर्षको बजेट पनि घटाएर कार्यान्वयन गऱ्यौँ।
हामीसँग खर्च, मैले अघि नै पनि हजुरलाई उल्लेख गरेँ, हामीसँग राष्ट्रको खर्च गर्ने तपाईँको क्षमता कति छ भन्ने कुरा हामीलाई थाहा छ, तपाईँ हामीलाई पनि सबैलाई थाहा छ।
त्यसले गर्दाखेरि तपाईँको बजेटको आकार ठुलो बनाएर मात्रै खर्च गर्ने क्षमता तपाईँको उत्पादनशीलतामा तपाईँको अगाडि गएन भने, उत्पादन जान सकेन रहेछ भने हामीहरू तपाईँको के हुन्छ त यसले तपाईँको राम्रो प्रतिफल आउँदैन। त्यसले गर्दाखेरि रोक लैजाएको लागि जस्तो छ। तर केही केही हिसाबको तपाईँको केही नयाँ कुराहरू मैले अघि पनि भने, ट्याक्सेसनको कुराहरूमा, ट्याक्सेसन सिस्टमको कुरामा केही चेन्ज गर्न खोजिएको छ। हरित इकोनोमी हामी पहिलादेखि पनि भनेर भन्छौँ, त्यो त्यसमा पनि केही इम्फासिस दिन खोजेको छ। त्यो केही पाटो ठिक छ, तर पनि सकारात्मक पाटो भयो।
यो चाहिँ सकारात्मक पाटो रह्यो।
त्यसले गर्दाखेरि thank you very much, धन्यवाद।
हस् हस्, thank you.